नमस्ते नमस्कार सम्पूर्णजनालाई तपाईहरुलाई स्वागत छ फेरि पनि हाम्रो सुबु बाबु युट्युब च्यानलमा। साथीहरु, आज मैले नि.मा.वि. यानि कि निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन सम्बन्धी भिडियो लिएर आएको छु। साथीहरु, यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रकाशित मिति 2082 6 महिना 12 गते रहेको छ। शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 6 घ को उपनियम 1 बमोजिम अयोग्य नभएका र निम्न नियम 9 को उपनियम 1 को खण्ड ख तथा उपनियम 6 बमोजिमको तोकिएको न्यूनतम योग्यता पुगेका नेपाली नागरिकहरूले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र लिन चाहनुहुने व्यक्तिहरूले अनलाइन चाहिँ www.license.tsc.gov.np मा गएर तपाईहरुले अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यसको चाहिँ विज्ञापन नम्बर रहेको छ साथीहरू 44-2082-83 रहेको छ। परीक्षा किसिम चाहिँ लिखित परीक्षा हुनेछ, अब्जेक्टिभ क्वेसन हुन्छ। यसमा तपाईलाई 50वटा क्वेसन सोध्ने हुन्छ दुई दुई मार्कको, र 50वटा क्वेसनमा तपाईलाई 25वटा क्वेसन चाहिँ ठिक गर्नुपर्ने हुन्छ। 25वटा क्वेसन चाहिँ ठिक भयो भने तपाईको लाइसेन्समा नाम निस्किन्छ। र दस्तुर साथीहरू 700 राखिएको छ हैन, दस्तुर 700 हो। र दरखास्त दिने अन्तिम मिति 2082 कार्तिक 10 गतेसम्म चाहिँ तपाईहरुले यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ हैन। र दस्तुर बुझाइ दस्तक दिने अन्तिम मिति चाहिँ 17 गतेसम्म हो, कार्तिक 17 गतेसम्म चाहिँ दोबर दस्तुर बुझाएर तपाईहरुले आवेदन दिन सक्नुहुन्छ। उमेरको हदको कुरा गर्दाखेरि दरखास्त दिने अन्तिम मितिसम्म चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्ने हुन्छ हैन। र दरखास्त दिने माध्यम भनेपछि तपाईहरुले अनलाइन मार्फत चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। यदि तपाईहरुलाई अप्ठ्यारो भएमा स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर पनि तपाईहरुले आफ्नो फर्म फिलअप गराउन सक्नुहुन्छ। हाम्रो साइबरद्वारा तपाईहरुले आफ्नो फर्म फिलअप गराउन सक्नुहुनेछ। र परीक्षा चाहिँ सञ्चालन हुने मिति भनेको चाहिँ साथीहरू 2082 8 महिना 20 गते दिउँसो 1 बजे भनेको छ, यानि कि आउँदै गरेको मङ्सिर 20 गते दिउँसो 1 बजे चाहिँ यसको परीक्षा हुनेछ साथीहरू। र परीक्षाको केन्द्रहरू चाहिँ प्रदेश राजधानी रहेका जिल्लामा हुन्छ र आयोग अनुसार तोकिएका जिल्लाहरू वा अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गर्नेछ भनेछ हैन। त्यसै गरी दरखास्त दस्तुर बुझाउने बैंक तथा विधिहरू सबै चाहिँ त्यो अनलाइनमै हुन्छ। अनलाइन फर्म भर्दाखेरि तपाईलाई सबै चाहिँ त्यसमै देखिन्छ। तपाईँ यहाँ स्क्रिन पज गरेर हेर्न सक्नुहुन्छ हैन। यहाँ राम्ररी पढेर तपाईहरुले कसरी के गर्ने, कसरी चाहिँ पेमेन्ट गर्ने त्यो सबै हेर्न सक्नुहुन्छ अनलाइन पनि। अथवा अनलाइन गर्ने हुँदैन भने ब्याङ्कमा भोचर कटाएर भोचर दिन्छ, त्यो भोचर प्रिन्ट गरेर पनि ब्याङ्कमा गएर चाहिँ तपाईहरुले त्यो फी चाहिँ बुझाउन सक्नुहुनेछ। अथवा ई सेवा, कनेक्ट आइपिएस, खल्ती, आइएमई पेबाट पनि तपाईहरुले अनलाइन माध्यमबाट पनि तपाईहरु यसको चाहिँ फर्म फिलअप गरेर यसको चाहिँ दस्तुर चाहिँ तिर्न सक्नुहुनेछ। र दस्तुर बुझाउने अवधिहरू सबै तोकिएको छ हैन। अन्तिम मिति 2082 7 महिना 10 गते कार्तिक 7 कार्तिक 10 गतेसम्म छ। 11 बजेर 59 मिनटभित्र चाहिँ तपाईहरुले यसको चाहिँ सिङ्गल दस्तुरमा बुझाउनु पर्ने हुन्छ र डबल दस्तुरमा चाहिँ कार्तिक 17 गतेसम्म चाहिँ बुझाउनु पर्ने हुन्छ। र यसको चाहिँ न्यूनतम भनेपछि न्यूनतम योग्यता भनेपछि एउटा नेपाली नागरिक हुनुपर्ने हैन, नेपाली नागरिक। र त्यसपछि शिक्षक सेवा आयोग नियमावली संशोधन 2057 को नियम 6 को घ को उपनियम 1 बमोजिमको अयोग्य नभएको हुनुपर्ने। सिम्पली भन्दाखेरि तपाईको कुनै कसुर नहुनुपर्ने, मौजदार कसुर नहुनुपर्ने हुन्छ। त्यसै गरी 18 वर्षको मुनिको हुनु पर्दैन, 18 वर्षको उमेर पुरा गरेको हुनुपर्ने हुन्छ। र तपाईले मिनिमम एजुकेसन लिएर +2 पास गरेको हुनुपर्ने, यानि कि कक्षा 12 चाहिँ पास गरेको हुनुपर्ने हुन्छ, कम्तीमा माध्यमिक शिक्षा उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ। र त्यो छैन भने तपाईको यानि कि कमर्स लिएर पनि पढ्नु भएको छ भने 10 महिने तालिम हुन्छ हैन, 10 महिने शिक्षा सम्बन्धी तालिम हुन्छ 200 पूर्णाङ्कको, त्यो चाहिँ पास गर्नुको हुनुपर्ने, अनि मात्र तपाईले यो नि.मा.वि. लाइसेन्समा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तोकिएको न्यूनतम योग्यता भन्दा माथिल्लो छ भने अझै राम्रो हुन्छ, समेत दरखास्त दिन सक्नुहुन्छ। अपलोड गर्नुपर्ने कागजातहरू भनेको चाहिँ साथीहरू तपाईलाई नागरिकताको प्रमाणपत्र हुन्छ, हालसालै खिचेको फोटो, दरखास्तको नमुना, त्यसपछि न्यूनतम योग्यताको ट्रान्सक्रिप्ट र तालिमहरूको प्रमाणपत्र, समक्षताको प्रमाणपत्र भयो, विदेशबाट पढेर आएको हकमा भयो र सबैलाई स्क्यान गरेर अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरिएको स्थानमा चाहिँ JPEG र PNG फर्मेटमा बढीमा 200 केबीदेखि लिएर घटीमा 75 केबीसम्म चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसै गरी दरखास्तमा उल्लेख गरिएको विवरण र पेश गरिएका कागजातहरू सम्बन्धी उम्मेदवार स्वयं नै पूर्ण जवाबदाही हुनेछ हैन। र स्वतः रद्द भएमा कुनै कसैमाथि कारबाही हुने छैन र तपाईको फर्म रद्द भयो भने पैसा पनि फिर्ता हुँदैन हैन साथीहरू। त्यसै गरी विज्ञापन सम्बन्धी थप जानकारी चाहिँ तपाईको वैदेशिक शिक्षणबाट कक्षा 12 पास गरेको छ भने उसले समक्षता प्रमाणपत्र चाहिँ पेश गर्नुपर्ने हुन्छ। त्यसै गरी अब साथीहरू यसमा चाहिँ सबै थोक तपाईहरूले जान्नुहुन्छ। अब तपाईहरूलाई अलिकति गाह्रो भयो भने यो बिस्तारै पढ्नु होला हैन, यो सबै बिस्तारै पढेर पेश जानकारी लिन सक्नुहुन्छ। र अन्य जानकारीको लागि तपाईहरू www.tsc.gov.np मा गएर तपाईहरू यो पाठ्यक्रम के के छ नि त्यो सबै पाठ्यक्रम डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। म।